स्वागत छ सबै मेरो फेसबुक युट्युबका सबै साथीहरूलाई। र आज म तपाईहरूलाई एउटा रेसिपी लिएर आउँदैछु। यो चाहिँ के हो भनेदेखि एउटा फ्यामिली रेसिपी हो, घरको लागि बनाएको, र हजुरहरूलाई पनि यो सेयर गर्दैछु। यो रेसिपी चाहिँ के हो भनेदेखि चिकन चिल्ली नानीहरूको लागि बनाइदिएको र तपाईहरूलाई यो कसरी बनाउँछ एउटा छोटो रूपमा जानकारी दिइरहेको छु र तपाईहरूले पनि घरमा बनाउन सक्नुहुन्छ यसलाई हेरेर। र तपाईहरूलाई म देखाउँदैछु। चिकन चिल्लीको लागि चाहिँ पहिला सुरु तपाईहरूले यसरी नै प्याजलाई काटेर यो सबै छिलेर राख्नुहोस्। त्यसपछि आयो यो क्याप्सिकम, सिमला मिर्च पनि भन्छ यसलाई, यो हो लसुन पेस्ट गरेको, साथै यो चिल्ली, हरियो खोर्सानी र चिकन यहाँ मैले पहिला नै रेडी गरेको छु फ्राई गरेर। र यसलाई अब बनाउने विधि म तपाईहरूलाई देखाउँदैछु। र मैले अब यहाँनिर कराही बसाइसकेको छु र यसमा अब मैले तेल कराहीमा हालिसकेको छु। र यो तेल चाहिँ तपाईहरूले ज्यादा मात्रामा चाहिँ हाल्नुभयो भनेदेखि ज्यादै त्यो चिप्लो हुन्छ र कम्ती हालेको चाहिँ राम्रो हुन्छ चिकन चिल्लीमा, सुक्खा टाइपको। र यो तेल खरिसकेको छ र पहिला सुरु यो तेलमा चाहिँ म लसुन हाल्दैछु र लसुनलाई चाहिँ मजाले चलाउने हो यसरी। र अलिक खरेपछि चाहिँ यसमा तपाईँले प्याज हाल्नुहोस्। र लसुन अलिक ब्राउन भएपछि यसमा तपाईँले प्याज हाल्नुहोस् यसरी र यसलाई चलाउनुहोस् मजाले। र यसरी नै केही बेरसम्म तपाईँले प्याजलाई मजाले पकाउनुहोस्। चलाउँदै गर्नुहोस् बिचबिचमा यसलाई। र यो प्याज अहिले पाकिसकेको छ, यसलाई ज्यादै च्याप्टै हुने गरी पनि पकाउनु हुँदैन। र अब यसमा क्याप्सिकम हाल्नुहोस्। क्याप्सिकम चाहिँ पहिला हाल्यो भने यो छिटो पाकिहाल्छ, त्यसले गर्दा अलिक पछि नै हाल्नुपर्छ। र यसमा खोर्सानी पनि हालिदिइहाल्नुहोस् यसरी। र यसलाई पनि त्यसरी नै केही क्षण पकाउनुहोस्। क्याप्सिकम चाहिँ साह्रै पाकेको राम्रो हुँदैन, त्यसले गर्दाखेरि अलिक पछि नै हाल्नुपर्छ। र यो क्याप्सिकम, प्याज, खोर्सानी तयारी भइसकेको छ। अब यसमा तपाईँले पहिला सुरु यो हुचिङ भन्छ हामीले साधारण भाषामा, नेपाली भाषामा यसलाई अजिनोमोटो पनि भन्छ, र यो हाल्नुहोस्। यो चाहिँ ज्यादा खानु हुँदैन, त्यसले गर्दा कम्ती मात्रामा नै हालेको छु मैले। र यसमा अब तपाईँले हाल्नुहोस् भिनेगर। भिनेगर ज्यादा मात्रामा हाल्नु हुँदैन, यो मिठो हुँदैन, त्यसले गर्दा कम्ती हाल्नुहोस् स्वादको लागि मात्रै। यो हालिसकेपछि यसलाई पनि एकपल्ट मिक्स गर्नुहोस्। अब यसमा तपाईँले हाल्नुहोस् टमेटो सस। यो टमेटो सस स्वाद अनुसार तपाईँहरूले हाल्न सक्नुहुन्छ।
त्यसपछि आयो तपाईँहरूको यो सोया सस। सोया सस पनि तपाईँहरूले अन्दाजले हाल्नुहोस्, ज्यादा हाल्दा पनि राम्रो हुँदैन, ठिकैको हाल्नुहोस्। र यसमा तपाईँले नुन हाल्नुहोस्। माथिबाट नुन फ्राई गर्दा, मासु फ्राई गर्दा हालेको छ भने तपाईँहरूले ठिकैको मात्रै हाल्नुहोस् स्वादअनुसार। र मैले यहाँनिर स्वादअनुसार अघि नै मैले हालिसकेको छु मासुमा फ्राई गर्दा। अब यो रेडी भयो। अब यसमा तपाईँले यो फ्राई गरेको चिकन छ, यसलाई हाल्नुहोस् र यसलाई मजाले यसरी मिक्स गर्नुहोस्। मजाले यसलाई मिक्स गर्नुहोस् यसरी। र केही बेर 1-2 मिनट यसलाई यसरी पकाउनुहोस् सुक्खा पार्ने। यसको लागि चाहिँ तपाईँले आगो चाहिँ अलिकति कडाइ गर्नुपर्छ, किनभने यो क्याप्सिकमहरूको गन्ध आउनुपर्छ एकदम खोकी लाग्ने गरी, अन्त चाहिँ यो मिठो हुन्छ। र यसरी तपाईँहरूले पनि छिट्टो घरमा खानुको लागि चाहिँ आफैले घरमै बनाउन सक्नुहुनेछ। र यो चिकन चिल्ली रेडी भयो, खानुको लागि तयारी भयो। र जति पनि मेरो साथीभाइहरू छ, जसले पनि मेरो युट्युब हेर्नुहुन्छ, उहाँहरूले कृपया कमेन्ट, सेयर साथै सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै तपाईँहरूबाट यो सानो रेसिपीलाई लिएर म बिदा लिन चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है। धन्यवाद।